ल साथी हिँड्यो, अब नेपालको बाटोमा हिँड्दैछु। देश ठिकै छ, अब हाम्रो ब्रदरहरूले बिस्तारै बिस्तारै प्रगति गर्ला, किनकि आर्थिक बजेट भर्खर सिद्धियो होइन, अब बजेटहरू छुट्याउनु पनि होला, त्यो बिस्तारै बनाउला हाम्रो यो रोड बाटोहरू है। 6 बजे खासै उठ्दैन, आज धेरै पछि उठ्यो। अब हामी यहाँ जग्गाको भिडियो खिच्न जाँदैछौँ। अनि मेरो आज धेरै ठाउँमा जानु छ है, अनि हेरौँ अब जग्गा के कस्तो छ है। अनि हाम्रो साथीभाइहरूले चाहिँ मलाई सहयोग गर्छु भनेर चाहिँ आर्थिक रूपमा पनि हरेक कुरामा सहयोग गर्छु भनेर छ। अब ठिकै छ, अब मैले चाहिँ अब गरिदेऊ भने होइन, उहाँहरू आफूले गर्छु भन्नुभएको छ, ठिकै छ। अब साथीभाइहरूले अलिकति केही सहयोग हौसलाहरू दिन्छ भने अब राम्रै हो होइन। म पनि पीडित चाहिँ पीडितै हो है, किन भन्दाखेरि अब नेपालमा आइसकेपछि यो एउटा लोभ देखाउनु पनि हुँदो रहेछ मान्छेले। अनि लोभ देखाइसकेपछि भनौँ न पैसा दिनु मन लाग्छ, दिइसकेपछि धेरै पैसाहरू फस्छ है। अनि विशेष गरी ट्याक्सी लाइनमा पनि आउँदै हुनुहुन्छ भने सकेसम्म आफ्नो नाममा लिनु है, किन भन्दा 10 लाख 15 लाख 18 लाख हाल्नुहुन्छ, अर्काको नाममा ऋणी बनाइदिने अनि फसाएर पैसा खाएर भाग्ने धेरै घटनाहरू छ है। त्यही भएर त्यसमा पनि बस्नु एकदम सचेत हुनु। किन भन्दाखेरि पऱ्यो, म पनि दुईचोटि पऱ्यो है। एकचोटि त अस्ति भर्खरै 4-5 महिना अगाडि पऱ्यो, त्योभन्दा अगाडि पनि 2-3 वर्ष अगाडि पनि पऱ्यो है। त्यसरी पर्दाखेरि 2 त्यहाँ 3 5 7 लाख जति फसियो कि है। त्यत्रो दुःख गरेर कमाएको पैसाहरू यसरी फसिन्छ। त्यही भएर अलिक विचार गर्नु, गाडी लिँदाखेरि ऋणी बस्दाखेरि चाहिँ कसलाई बसाउने भन्ने कुराहरू हुन्छ है। सकेसम्म अब आफ्नो सहकारी चिनेर अथवा ब्याङ्कबाट आफै बस्नुहोस् क्या। अब घाटा ठिक छ, घाटा भयो कमाउन सकेन तिर्न सकेन भने पनि आफूले जति हुन्छ नि, अब जस्तै मलाई 2 लाख घाटा भयो होइन, 1 लाख घाटा भयो भने अरू पैसा त फिर्ता आउँछ नि होइन। अहिले जस्तै म ऋणी बस्दाखेरि अब हुन त अब 2 लाख घाटा भइहाल्यो, ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। त्यो पनि कस्तो हुन्छ भने ऋणी बनिसकेपछि चाहिँ तपाईँले 10 लाख 15 लाख हालेको पैसा चाहिँ फस्दैन क्या, त्यो पैसा रिटर्न हुन्छ है। हुन त सबैजना नहोला त्यस्तो है, तर कति मान्छे छन् है, सबैले फसाउँछ भन्ने पनि छैन, फेरि सबैजना नराम्रो भन्ने हुँदैन। ल साथीहरू हामी जाँदैछौँ। अनि सरकारप्रति चाहिँ अलिअलि के भनौँ उहाँलाई सुझाव है, यसो बाटोहरू बिग्रेको छ यो हाम्रो, हुन त मेरो भिडियो त्यहाँसम्म पुग्दै पुग्दैन होला, यसो सेयर गरेर है। यो हामीलाई एकदम दुःख भयो कि यहाँ गाडी, विशेष गरी गाडी चलाउने हामीहरूलाई चाहिँ है, हिँड्ने मान्छेलाई पनि ठिकै छ, हिँड्ने मान्छेलाई त्यो पेटी पेटी हिँड्दा पनि हुन्छ, तर गाडी हेर्नु न धुनुमा लाग्छ है, धोएन भने पाताहरू कुहिन्छ नि त। पाता त हो, हुन त आजभोलि त इभीहरू त प्लास्टिकको गाडी होला सायद है, त्यो त के कुहिन्छ भन्नु, प्लास्टिक पाताहरू चाहिँ कुहिएर सबै जाने कि यो माटो हिलोले खाइदिने, अनि ब्रेक सुहरू पनि जाने है, धेरै समस्या छ। छिटोभन्दा छिटो चाहिँ अलिकति नेपालको बाटोहरू, काठमाडौँ ललितपुर भक्तपुर मात्र त होइन नि त नेपाल होइन, छ नि बाहिर पनि धरान इटहरी वीरगन्ज है, हेटौँडा धेरै छ, धनकुटा होइन, हिले, अनि के भन्छ यो मुस्ताङहरू, मुस्ताङमा त राम्रो भयो अरे भन्छ। त्यस्तै हो ल साथीहरू, यो इक्जाम्पल मात्र उहाँहरूलाई हेर्नु त समस्या छैन त यो दाइलाई, ल हेर्नु त कति गाह्रो समस्याहरू छ। अब हामी पनि बाइक मागेरै जानुला हो है, धेरै पछि उठ्यो 6 बजे, खासै म उठ्दिनँ 6 बजे चाहिँ, 7 बजेतिर उठ्छु, 6:30 बजेसम्म नै उठ्छु, बच्चाले कहिले कहिले उठाइदिन्छ है। ल ठिक छ, हामी अहिले अब विकासको क्रममा छौँ है। उहाँहरूलाई पनि के भन्नु, उहाँहरूले पनि बिस्तारै थाहा होला, उहाँहरू पनि यहीँ जन्मेर यहीँ हुर्किनु भएको। अलि बाटो साटो छैन कि, त्यही हो मेन समस्या, त्यस्तो कुलोबाट हिँड्नु परेको छ है। ल राम्रो होस्, प्रगति होस्। अनि विदेशमा बसेको आएर भएर अलिकति हुन त हाम्रो ब्रदरहरू पनि विदेशमै बसेर आयो होला सबैजना, अहिलेको मन्त्रीहरू है, उहाँहरूलाई थाहा होला विदेशको सिस्टम। पुल पनि हेर्नु नि, धन्न बाँसको पुल बनाइदिएको रहेछ। मलाई त समस्या होइन, मेरो छोरा छ सानो, उहाँले चाहिँ नाग्नु सक्नुहुन्न कि, यसरी पार गर्नु सक्नुहुन्न, त्यही भएर बच्चाहरूको निम्ति पनि समस्या छ बाटोहरू है। ल अब हामी गएर जग्गासग्गा खिचौँ, के कस्तो लाग्छ कमेन्ट गरौँ। यो छुट्टै अर्को छुट्टै आउँछ होला, किनकि जग्गाको भिडियो र म यो भ्लग छुट्टै एउटा एउटै ठाउँमा राख्दिनँ, किन भन्दाखेरि लामो हुन्छ।
अहिले चाहिँ हामी जग्गा खिच्न जान्छौँ। अनि एउटा साथी दाजुभाइले चाहिँ भेट्यौँ, तपाईँलाई केही अब आर्थिक सहयोगहरू पनि गर्छु भन्ने जस्तो कुरा गरेको छ। ठिकै छ, उहाँहरूले हेल्प गर्न चाहनुहुन्छ भने अब नै पनि नभनौँ होइन, किनकि भनिहालेँ नि अलिक पीडितै हो। अब पीडित पनि कति साह्रो भन्दाखेरि 20-25 लाखै भनौँ न। अब टोटल हिसाब गर्दा पहिला 20 लाख जति फस्यो, अहिले फेरि 2 लाख जति अस्ति फस्यो भने चाहिँ त्यही हो 20-22 लाख जति फसेछ। अब कति आनन्दले तिरौँला नि, दिउँला नि, के छ र, ए आउँदैछ पख्न, त्यही जहिले पनि कहिले दिन्न चाहिँ भन्दैन, जहिले त्यही के दिन्न भन्ने भने त अब लफडै पर्छ भनेर होला। अनि त्यो यस्तो पनि रहेछ, कागज सागज गर्नु पनि पऱ्यो है साथीहरू, कागज नगरिकन दिएको पैसाहरूलाई कसरी लिने, के आधारमा लिने भन्ने पनि हुँदो रहेछ। ल यहाँ भाइको भाइ जान्छ कि जाँदैन, गयो भने गयो, गएन भने चाबी मात्र मागेर पनि जानु पऱ्यो। ल साथीहरू, हामी संसार घुम्यौँ बिहानदेखि हिँड्दा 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 वाक्कै दिक्कै भयो है। गाडी खोज्नु हिँडेको है। अनि गाडी खोज्दाखेरि अब कोही 43 लाख, कोही 44 लाख, 24को है 2000, कोही कति 87,000 कुदेको रे, कोही 1 लाख कुदेको रे, कोही 70,000 कुदेको रे होइन। अब ठिकै छ, अब हेर्दैछु, अलिकति कम कुदेको पायो भने चाहिँ लिने विचार गरेको, हेरौँ अब के हुन्छ। अनि सोरुममा पनि लगभग लगभग गाडी लिँदा 56 लाख पर्न आउने रहेछ। नम्बर प्लेटको 17 लाख अनि 39 लाख चाहिँ गाडीको मूल्य पर्दो रहेछ। बढेर आएको छ अरे अहिले, सबै ट्याक्स बढाएको भएर बढेको अरे, नत्र पहिला 33 लाखमा आउने गाडी अहिले 39 लाख भइसक्यो। के गर्ने होला ल, अब हेरौँ। अब यहाँ गाडी खोज्या खोज्दै छ, आज पनि दिनभरि गाडी खोजियो, त्यस्तै हो। ल साथीहरू, अब के गर्नु, पाउनु त पाछ भने जस्तो पाएन। अब 50-60 हजार कुदेको खोजेको होइन। अनि अब कुनै अब जस्तै अहिले एउटा साथीले पनि पाउनु त पारेछ, 15,000 20,000 किलोमिटर कुदेको 52 लाखमा। म भए चाहिँ आँटेर लिन्थेँ। अब नयाँ साथीहरूलाई चाहिँ गाह्रो हो क्या, किन गाह्रो भन्दाखेरि अब काम पनि गरेको छैन होइन, यो फिल्डमा पनि आएको छैन, त्यही भएर डराउनुहुन्छ। अब म भएको भए चाहिँ लिन्थेँ होला, 1 लाख मैले बुझाउन सक्छु भन्ने मसँग चाहिँ आँट छ। तर धेरै साथीहरू, नयाँ साथीहरूले चाहिँ डराइरहनु भएको छ, के गर्ने होला कसो गर्ने होला भनेर सोध्नु पनि भइरहेछ भाइहरूले, साथीहरूले सक्छ भनेर। अनि जस्तै मैले के अरे एउटा मान्छेसँग 10 लाख राखेर व्यक्तिसँग 18 लाख 18%मा त मैले आँटेको थिएँ होइन। अब त्योभन्दा नि अझ राम्रो त आफ्नै नाममा राखेर सहकारीको लोनमा त सक्छु जस्तो लाग्छ भने अब विचार गर्नु न, 40-50 हजार त तपाईँले 30 लाख लिँदाखेरि अब 1500 नै हिसाब गर्नु ल, 1500ले पनि त 45,000 त ब्याजै गयो, अनि तपाईँको बस्ने 50-60 हजार हो है। विचार गर्नु, सक्छु जस्तो लाग्यो भने आउनुहोस्। अब मैले चाहिँ सक्छु जस्तो लाग्छ, अरू धेरै साथीहरू सक्दिनँ भने आमामा 1 लाख तिर्न सक्छ भने जस्तो कुराहरू पनि छ। अब दिनमा 5,000 चाहिँ कमाउनु पऱ्यो इभीमा चाहिँ। अनि खर्चहरू के छ कस्तो छ चाहिँ थाहा छैन है, किन भन्दा इभी गाडीको अहिलेसम्म यो बिग्रियो ऊ बिग्रियो भनेर सुनेको छैन नि त, त्यो सुन्यो भने चाहिँ थाहा हुन्थ्यो। अब फेर्नु पर्ने मलाई चाहिँ के लाग्छ भन्दा इभीमा अहिले चाहिँ तत्काललाई चाहिँ टायर मात्र जस्तो देख्छ, अनि ब्याट्रीहरू के कति पर्छ अब भन्नेले 10 लाख लाग्छ 12 लाख लाग्छ भनिरहेछ होइन। हेरौँ अब के हुन्छ है त साथीहरू, खोज्दा खोज्दा पागल जस्तै भइसक्यो हुनु चाहिँ, अझै कुर्ने हो। अब सकेसम्म राम्रो लिउँ होइन, राम्रो भने त्यही हो, राम्रो त सबै त्यही हो, कम कुदेको क्या, कम कुदेको चाहिँ गाडी लिउँ भन्ने चाहना हो, इच्छा हो। हेरौँ है, अब विचार गर्नुहोस्, तपाईँहरू आउनुहुन्छ काठमाडौँ जस्तो ठाउँमा, किनकि यहाँ कोठा भाडा तिर्नु पऱ्यो होइन, बच्चा पढाउनु पऱ्यो, अब गाउँ गाउँबाट आउनुहुन्छ, आफ्नो घर हुँदैन। एउटा ड्राइभर पेसामा अलिकति लगानी गरेर थोरै रकमले केही गर्छु भन्ने चाहना भयो भने अब म चाहिँ सक्छु भन्नेमा परेँ है। अलिकति एपहरू दुःख दिने भएर मात्र हो गाह्रो। एपहरूले चाहिँ हाम्रो जस्तै कति भनौँ अब 800 उठ्ने ठाउँमा 500 छ होइन, त्यही भएर त्यो चाहिँ समस्यै हो। अब अरू कुरा भनेको चाहिँ आफू खटेर गऱ्यो भने चाहिँ जेठ असार साउनमा चाहिँ सक्दैन होइन, त्यो 3 महिना चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ। अरू 9 महिना चाहिँ सकिन्छ है, 9 महिना चाहिँ सिजन हुन्छ। अब साउनको अन्तिम अन्तिमदेखि सिजन हो है, त्यही भएर सक्नुपर्ने हो साथीहरू। अब विचार गर्नु है, म अब तपाईँ काम नगर्ने अल्छी भएर बस्नुभयो भने त मैले कसरी भन्नु है। हिजो एउटा साथीले पनि 2026को 20,000 कुदेको गाडी ल्याउँ कि नल्याउँ भनेर सोध्नु भएको थियो। अब म भएको भए चाहिँ त्यो ठाउँमा म भएको भए म लिन्थेँ, कति 20-30 लाख लोन भयो भने लिन्थेँ, मलाई आँट छ 30 लाख 40 लाख पनि लिइदिउँला, डर छैन। किन भन्दाखेरि 5 वर्ष दुःख गर्नुहोस् है, 5 वर्ष दुःख गरेपछि अनि त्यो इभी गाडीको आयु चाहिँ 30 वर्ष राखेको रहेछ क्या अहिले। 30 वर्ष भनेपछि 25 वर्ष त आफूले भनौँ न आफ्नै भयो नि, 25 वर्षसम्म त आनन्द भयो। अब इभी गाडी हो, के हुन्छ कसो हुन्छ त थाहा छैन, त्यही भएर होइन म भने चाहिँ लिन्छु। अब तपाईँहरू विचार गर्नु सक्नुपर्ने हो है। र साथीहरू यहाँ एकछिन दारी सारी कपाल काट्न आएको, अब काटौँ है त।